की जय, राधा कृष्ण युगल मूर्ति भगवान की
जय,
पुरुषोत्तम भगवान की सियावर रामचंद्र की, पवनपुत्र हनुमान महाराज की, कर्ता परिवार की, समस्त भक्तजन की, आज की आनंद की।
जय, कृष्ण माधवं हरि हरि बालमुकुन्दं
पुरुषोत्तम गोविन्दं
कृष्ण माधवं हरि बालमुकुन्दं
पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
सबै आमाहरू आउनु न, नाच्नु न।
कृष्ण माधव हरि बालमुकुन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द।
सबैजना आउनु त।
कृष्ण माधव हरि बालमुकुन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द। कृष्ण माधव हरि बालमुकुन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द। कृष्ण कन्हैया लाल की राधा रमण बिहारी लाल की, पुरुषोत्तम भगवान की, आज की आनन्द की।
जय,
अब हजुरहरू यथास्थानमा बस्नुहोला।
हो त।
मन मनले गाउनुपर्छ नि, नाच्ने त मन मनले गाउने, बस्ने चाहिँ बेसकन गाउनुपर्छ। कृष्ण कन्हैया लाल की, राधा रमण बिहारी लाल की।
एउटा भजन गरौँ न त। गरौँ न। सबै नाच, आमाहरू सबैजना नाच्नु है एकपटक। सबजना आउनु त कति रमाइलो हुन्छ। सबैजना नजाने पनि यसो उभिदिने के। ल आउनु, सबैजना आउनु त। सबैजना कस्तो राम्रो देखिन्छ क्या यहाँबाट भित्र ल। सबैजना आउनु, भगवान्लाई सम्झेर झुक्नु होला है। सबैजना आउनु त आमाहरू।
कसले दियो हरि मनुष्य चोला, फेरि दियो हरि मनुष्य चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म।
होला कि नहोला, कसले दियो हरि मनुष्य चोला, कसले दियो हरि मनुष्य चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला।
वृन्दावन बिहारी लालको। सबजना आउनु त आमाहरू, सबैजना आउनु त, सबैजना नाचौँ ल त।
कसले दियो हरि मनुष्य चोला, कसले दियो हरि मनुष्य चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला।
श्याम सुन्दर भगवानको।
नबोकौँ है हरि पापको झोला, नबोकौँ है हरि पापको झोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। नबोकौँ है हरि पापको झोला, नबोकौँ है हरि पापको झोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला।
सीताराम भगवानको। मन्दिर छैन हरि छटपटी चल्दैछ,
मन्दिर छैन हरि छटपटी चल्दैछ, तिम्रो यादले मनमुटु जल्दैछ, तिम्रो यादले मनमुटु जल्दैछ। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ।
पुरुषोत्तम भगवानको।
कृष्ण तिमीले हरि कस्तो धुन बजायौ, कृष्ण तिमीले हरि कस्तो धुन बजायौ, घर छोडेर रोइहिँड्ने बनायौ, घर छोडेर रोइहिँड्ने बनायौ। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ।
जय हो कृष्णचन्द्र भगवानको। कुन रूपमा हरि हिँड्दछौ चिन्दिन,
कुन कुन रूपमा कृष्ण हिँड्दछौ चिन्दिन, तिम्रो बंसी सुन्न पाउँदिन दिन, तिम्रो बंसी सुन्न पाउँदिन दिन।
कुन कुन रूपमा कृष्ण हिँड्दछौ चिन्दिन,
कुन कुन रूपमा कृष्ण हिँड्दछौ चिन्दिन, तिम्रो बंसी सुन्न पाउँदिन दिन, तिम्रो बंसी सुन्न पाउँदिन दिन, तिम्रो बंसी सुन्न पाउँदिन दिन, तिम्रो बंसी सुन्न पाउँदिन दिन। कृष्ण कन्हैया लाल की राधा मैया की जय।
जय हो, जय
अब कथा सुरु गरौँ।
बीच बीचमा भजन आउँछ,
बिचमा आउँछ है, निदाउन म दिन्न हजुरहरूलाई, निदाउनु पनि हुँदैन, म निदाउन दिने छैन हजुरहरूलाई, बिचबिचमा बिउजाउने छु, धैर्य गर्नुहोला।
हुँदैन है।
एकैछिन चाहिँ धैर्य गर्नुपर्ने हुन्छ। पारायण हुनेछ, पारायणको समय फेरि हल्ला गर्न दिया समय भन्ठान्नु होला, होइन नि, सुन्नुपर्छ, पारायण चाहिँ सुन्नुपर्छ। कृष्ण कन्हैया लाल की। अब चाहिँ मैले आरम्भ गरेँ। यो त बताएर साध्यै छैन, यो पुरुषोत्तम मास महात्म्य एक 30 अध्याय छन् यसमा। 31 अध्यायको म सार संक्षेप भन्छु, अध्याय एक मात्रै पाठ गर्छु। यो त 3 दिन लगाउनुपर्छ पुरुषोत्तम महात्म्य। कति दिन?
महिनै पछि हो आज।
अझ एक दिनमा एउटा अध्याय पाठ गर्दै कथा गर्दै गर्ने हो। घरमा पनि लगाउन सकिन्छ। यदि त्यति सकिँदैन, त्यति लगाउनका लागि धन पुग्दैन भने 3 दिन लगाउने विधि छ। त्यति पनि सकिँदैन, म चाहिँ लगाउन मन चाहिँ छ तर 3 दिन पनि सक्दिनँ भन्नुहुन्छ भने एक दिन लगाउने, एक दिन चाहिँ लगाउनुपर्छ। 3 वर्षमा एकचोटि आउने हुनाले एक दिन चाहिँ लगाउनै पर्छ है। फेरि कर गरी लौ आउन आँट्यो क्यारे भन्ठान्नु होला, म आउनु पर्दैन, अरू अरू नै गुरुलाई लाउनु होला, तर एक दिन चाहिँ लाउनुपर्छ। घरमा आफ्नो घर पवित्र बनाउनको लागि 3 वर्षमा आउने यो अधिक मास, यो पुरुषोत्तम मास, त्यसैले एक दिन चाहिँ लगाउन गृहस्थीले सक्छ। सक्ने पोजिसनको सबै छौँ त्यो हामीहरू। त्यसै हुनाले एक दिन चाहिँ हामीले घरमा पवित्र पार्नुपर्छ। सियावर रामचन्द्र कि कर गरी भन्ठान्नु होला, यो चाहिँ होइन। मैले चाहिँ नियम बताएको हुँ। सकिन्छ सधैँ लगाउने घरमा एकजना पण्डितलाई नियुक्त गरेर सधैँ लगाउने, सकिँदैन अन्तिमका 3 दिन लगाउनु भनेको छ। असारदेखि सुरु गर्नुपर्ने हुन्छ। असारको 3 गते नभइकन यसको साङ्गता हुँदैन। त्यसैले असारको 1 गतेदेखि सुरु गर्नुभयो भने 3 दिन लगाउँदा भइगयो नि। कृष्ण कन्हैया लाल की, राधा मैया की। अब मैले पहिलो अध्याय पाठ गर्छु, त्यसपछि सारांशमा के के छन् त यहाँ कथाहरू, के के छन् विधिहरू, लगाउने विधि कस्तो छ, उद्यापन गर्ने विधि छ, त्यहाँ कस्ता भक्त तरेर गए, यो पुरुषोत्तम मास श्रवण गर्नाले कस्ता कस्ता भक्त थिए, कुन कुन पापबाट उनीहरू छुटे, म सम्पूर्ण सारांश सबै अध्यायको हजुरहरूलाई बताउँछु। कृष्ण कन्हैया लाल की, पुरुषोत्तम भगवान की। ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। सद्गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन निबोधितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयति। नैमिषारण्यमाजग्मु मुनय सत्र कामया असितो देवल पैल सुमन्तो पिप्पलायनः सुमति काश्यप शैवं जाबाली भृगुरङ्गिरः वामदेव सुतीक्ष्ण सर्वङ्गा सपर्वतः आपान्तरतमो मार्कण्ड्यो अगस्त्य कात्यायनस्तदा रथिस्थ भृगुय शैवं कपिलो रैवेव च गौतमो मुद्गल शैवं कौशिकी गालव क्रतु अत्रि मृदुत्रितः शक्ति बुधो वैवायनो वसुः कौडिन्य पृथुहारितौ धूम्र शङ्कुश संकृतिः शनि विभाण्ड पङ्कु गर्ग कणादयेव च जमदग्नि भरद्वाजो मुधपो मौन भार्गवः कर्कश शौनक शैवं शतानन्दो महातपः विसङ्ख्यात विष्णुबलो जर्जरो जय सङ्गलः पार पसरधरो देव महाकाय च जैमिनिः मयग्रु महाबाहो स सहोदर महाबल उद्दालो महासेनार्थम आमलका प्रिय ऊर्ध्वबा उर्ध्वपाह उत्तपाह तनुर्धर उग्रसेन जलाली सपिङ्गलो त्रिग्रीभुस्तथा शाण्डिर करुण शैवं कैवल्य कलाधर श्वेतकेतुरोमपाद क्रतुकाल अग्निरुद्रग विश्वस्वतरैवाथ सर्वङ्ग पृथुसभा यते शिष्य ब्रह्मनिष्ठ वेदाङ्गपारगः अनुग्रह कर्तार परोपकृतिशालिन परोप्रिय तथा शैवं श्रौतमार्धपरायणः। नैमिषारण्यमासाद्य सत्रं गतुः समुद्यता तीर्था यात्रा तथोदिष्ट गृहात् सुतो विनिर्गतः पृथ्वी पर्यटनेव निर्ममे तट्टवान् मुनिं ततान् शिष्यस्तु नमस्कुर्यान् संसारार्णवतारकान्। सुतं प्रदिश्य प्रयागात् यात्रास्ते मुनीश्वरा ततः सुत समायान्तं रक्तवल्लभदा वल्कलधारिणीं प्रसन्नवदनं शान्तं परमार्थ विचारणं शेषगुणसम्पन्ना सस्यत् नन्दपरिप्लुतः। ऊर्ध्वपुण्डधर श्रीमान् नाम मुद्रा विराजिता शङ्खचक्रकरा दिव्यं गोपीचन्दनमृष्यः। हस्ते श्रीमत्तुलसी माला नाम कुटान्मकुण्डितः जपन्तं परमं मैत्रं हरे शरणमद्भुतं। सर्वशास्त्ररसाज्ञं सर्वलोकहिते रतां जितेन्द्रियजितक्रोधं जीवन्मुक्त जगद्गुरुं व्यासप्रसाद सम्मुखं व्यास तद्विगतस्प्रिय तन्मृष्ट सत्सहाय निमेषाय महर्षय प्रणम्य विधिवत् सुतं नम्रीभूय सवासयन्।
श्रोतुकाम समासावृ विचित्र विधा कथा ततः श्रुतो विनीतात्मा सर्वनिषिवरान्मुदः बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डमुन्मुहुः। ऋषय ऊचुः सुत सुत चिरञ्जीवी भागवतो महान् अस्माभिः त्वावसंतेद्य कल्पितो सुमनोहर। अत्राद्यस्य महाभाग स्नान्त सत्यवदने द्विजः। अतस्तु पुषविष्टिषु सर्वेषु तपस्विषु तपस्वृद्धानया दृष्टा सर्वासन् मुनिगणा मुदः। अनिर्दिष्ट समानां भेजे विनयद्रौहर्षिणा सुखासीन ततस्य सुवृषान्तमुपलक्ष्य च श्रोतुकाम तथा पुण्य इदं वचनमब्रवीदृशयोजुः। सुत सुत महाभाग सत्यवानसि सम्प्रतां पराशरे वच राधा त्वं वेद कृपया गुरुः। यति कचित् महासाध्य चिरां दृष्टा कथं मुनिः श्लाघनीयत व्यास शिष्यन शिरोमणिः। संसारे नागरस्य श्रोतयानि सहस्रशत श्रेयस्कर कल्पं सारभूत च यद् भवेत्। सन्नुवद महाभाग मनसि तनिच्यत संसारार्ण मवज्ञानं पारसं सुपदं सयदे। अज्ञानीतिमराधन्य नेत्रदानपरायण तथा श्रीगसमाचारं भवरोगरसायनं हरिलीला समुपेतं परमानन्दकारणम् एवं पुष्टसनकादै सुत प्रोवाच प्राञ्जलिः। सुतवाच शृणुत मुनय सर्वं यदुक्तं सुमनोहरम् आदवाहं गते विप्रा तीर्थपुष्करसङ्गीतमे। स्नातनितसरिसं पुण्यं सरसान् पितृगणानाथ तत प्रायत मुनयां लब्धबन्धविनीषीमः। क्रन्दायान्यानि तीर्थानि न गङ्गामुपागत तत् काशीमुपागम्य गया च परं ततः परं त्रिटिनिस्तथा वेणीं कृष्णा च तदनन्तरं न कृष्णात् न कन्यत पुलहाश्रममाव्रजत्। धेनुमासत स्नात्वा न ततः सरस्वत्या तटे त्रिरात्रमुपसितो विप्रा तथा गोदावरी तथा धेनुमास्यत स्नात्वा ततः सरस्वती तटे कृतमाला च कावेरी निर्बन्ध्य ताम्रपर्णिकां तापि हैमवती नन्दा नर्मदा सर्वदा तथा तथा चरणवती पश्यान् सेतुबन्धमथागमत्। तथा नारायण द्रष्टुं दशोद्गतोऽहं बदरीवनं ततो नारायण दृष्टा तापसाना निबन्ध्य च श्रुत्वा स्तुत्वा सतं देवं क्षेत्रसिद्धिमुपागतः। यतमादुततीर्थेषु ब्राह्मण गतवान् कुरुन् जङ्गालं देशमासाद्य हस्तिनापुरगो भवन्। तथा श्रुतं विष्णुरात राज्यमुश्रित जग्मविन गङ्गातीर महापुण्यं ऋषिभिः द्विजः। श्रुत यति तत्र सिद्ध महाजग्म सुनय सिद्धिभूषण स देवर्षयस तत्रैव निराहारस्य केचन तथाम्बु पर्णाहारस्य श्वासाहारस्य केचन फला परे केचित् फलाहारस्य केचन। तत समाज प्रष्टुकामा तत्र अहमहं द्विजा तत्र जगाम भगवान् ब्रह्मभूत महामुनिः। व्यासपुत्र महातेज शुकदेव प्रतापवान् श्रीकृष्णचरणाम्भोजे मनसुधारणं ददात्। तं षोडशाब्दं योगेशं कमौकण्ठम् अनुन्नतं स्निग्धकलावृतमुखं गूढजत्रुं जलत्सवम्। अभूत ब्रह्मभूत षष्टिपदिभिर्बालकैर्वृत त्रिगणैर्धूलिहस्तैः मक्षिकामभिजगो यथा। धूलिधूल सर्व रस सर्वाङ्गं सुखदृष्टं महामुनिं मुनय सह सोतार्धः बद्धाञ्जलिपुटामुदः। त्रियमुडास बालस दृष्टा दूरतः स्थितां पश्यतां पाशमायुक्तां स्थित सुखं नीत्वा गृहान् ययुः। आसन कल्पमाया चक्रु सुखान्योन्नतमुत्तमम् आसेद मुनयो भुज कणिकाय सदाशिवः। तत्रोपदिष्टो भगवान् महामुनि व्यासाब्जो महाज्ञान महाब्धिचन्द्रमः। पूजा ददद् ब्राह्मण कल्पितां मुदा तदा रराधचार तारावृतचन्द्रमा इव राजा तारावृतचन्द्रमा इव। इति श्री बृहन्नारदीय पुरुषोत्तम मास महात्म्ये शुकदेव पुगमनुनाम प्रथम अध्याय। हरि ओम तत्सद्, हरि ओम तत्सद्, हरि ओम तत्सद्।
तत्सद हरि ओम तत्सद।
कृष्ण कन्हैया लाल की
जय जय हो।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
कृष्ण कन्हैयालाल पुरुषोत्तम भगवान को हेर्नुहोस् त, अन्त्य समयमा भगवानलाई बोलाउन गाह्रो कुरा हो।
की जय हो, जय हो।
यो जीवनको सार्थकता त्यसैमा मात्रै हो। यी यावत शास्त्र हाम्रा जीवनमा परेर सकिने छैनन्। यी शास्त्रले बताएको निचोड कुरा अन्त्यमा कृष्णलाई बोलाउनु मात्रै, अरू केही होइन। भीष्मले बोलाउनु पनि कृष्णलाई, मर्ने बेलामा, प्राण त्याग गर्ने बेलामा भीष्म पितामहले कृष्णलाई बोलाउनु भएको छ। हाम्रा पनि मर्ने बेलामा कृष्ण आइदिनु भयो भने त्योभन्दा ठुलो के हुन्छ जीवनको पुरुषार्थ? यो मान्छे जीवनको पुरुषार्थ भनेको अन्तिम अवस्थामा छ। त्यसैले के हुन्छ अरे त भन्दा हामीले जीवनमा जसको चिन्तन गरेका छ वृद्ध अवस्थामा ओछ्यानमा बसेको बेला त्यही सम्झन्छ अरे मान्छेले। यस्तो लेखाएको छ शास्त्रमा। हो होइन थाहा छैन, म बुढो भएको छैन, हजुरहरूले हुनुभएकालाई याद होला, नभएकालाई त याद हुने कुरो भएन। यदि थलिएर बिरामी परेछ, ओछ्यानमा परेछ भने सम्झने कुरा त्यही हो रे। आफूले जीवनमा जे जे कर्म गरियो यही सम्झँदै बस्छ। ईश्वरको चिन्तन गर्छ त ओछ्यानमा? गर्छ कसैले? चुरोट खाने बानी परेले चुरोट ल्याइदिनु भयो भनेर सोध्छ, सोध्दैन? सोध्छ नि त। त्यो त्यति पनि त्याग्न सकेका छैन, अब मर्ने अवस्था भइसकेको छ। आफूले व्यसनमा लगाएको छ जीवन, त्यो व्यसन पनि त्याग्न सकेका छ त? त्यति पनि सकेका छैन। त्यसैले अन्त्य समयमा तिमी हुनु सामु मुसु मुसु हाँस्दै बंसी बजाउनु।
तिमी हुनु मुसु मुसु हाँस्दै बंसी
ल हेर्नुहोस् त, भगवान्ले मुसु मुसु हाँसेर कसैले देखेका छैनन्, सारा छोरा छोरी इष्टमित्र बन्धुबान्धव घेरिएका छन् आफूलाई, आफूले चाहिँ कृष्ण मुसुक्क हाँसे कृष्ण मात्रै देखियो भने नि त्यो सार्थक भएन। यही हो नि सार्थक जीवन भने। त्यसैले यहाँ चाहिँ पुरुषोत्तम मास महात्म्यमा यहाँ पनि राजा परीक्षितको प्रसङ्ग आएको हुनाले त्यो भन्नुपर्ने जरुरत पर्यो। राजा परीक्षितले यहाँ चाहिँ सारा नैमिषारण्य क्षेत्रमा सारा ऋषिमुनिहरू जम्मा हुनुभएको छ। अब चाहिँ यहाँ चाहिँ महाभागवत भगवान शुकदेव आउँदै हुनुहुन्छ, उहाँबाट ब्रह्मज्ञान परीक्षितलाई भागवत सुनाउँदै हुनुहुन्छ भनेर सारा ऋषिमुनिहरू नैमिषारण्यमा जम्मा हुनुभयो। नैमिषारण्यमा सत्र भनेको यज्ञ प्रारम्भ भएको थियो। नैमिषारण्या जग्मु मुनया सत्र कामया, सत्र कामया भनेको मनमा कामना राखेर यज्ञ आरम्भ गरिएको थियो, त्यो नैमिषारण्यमा गरिएको थियो। ती सारा ऋषिमुनिहरू आउनुभएको थियो। 88,000 ऋषिमुनिहरू त्यहाँ नैमिषारण्यमा कथा सुन्नका लागि पाल्नु भएको छ। असित देवल पैल सुमन्तु पिपलायन सुमति आदि गरिएका 1000 वर्षमा समाप्त हुने यज्ञ आरम्भ भयो नैमिषारण्य क्षेत्रमा। यी सारा यावत ऋषिमुनिहरू, यहाँ त दुई पेज त ऋषिको मात्रै वर्णन छ। तब ऋषिहरू आउनुभयो, त्यहाँ ऋषिहरू आउनु भइसकेपछि ब्रह्मनिष्ठ ब्रह्मज्ञानी ऋषिहरू आउनुभयो। आउनु भइसकेपछि त्यति नै बेला त्यहाँ के भइराखेको रहेछ त भन्दा ऋषिहरू कस्ता हुन्छन् त भने हामीले ऋषिलाई भन्ठान्छौँ त्यो फलानु पनि त्यस्तै त हो नि, त्यो ऋषि जस्तो भएर हिँडेको छ। यो देख्दाखेरि हामीले देखे जस्तो मान्छे नहुन नि सक्छ, हो हामीले देखे जस्तो हुन्छ त? हुँदैन। त्यसैले हामीले देखेको जस्तो हामीले उसले देखाएको छ, ल मलाई त अपमान पो गरेको आएर भन्ठान्दा पनि मान्छेले ब्रह्मचिन्तन गरिराखे नि हुन्छ नि, हुँदैन र? नदेखा हुन्छ त, यहाँ यसरी हेरेको छ, उताबाट परबाट कसैले यसो गर्यो फर्काउन नि सकेन, ऊ चाहिँ भगवानमा लीन भएको मान्छेले थाहा पाउँदैन, थाहा पाउँछ र? विषयमा गएको व्यक्तिले त देख्छ पनि, याद पनि गर्छ, याद गरेर पनि बस्या हुन्छ, तर ब्रह्मचिन्तनमा लागेको मान्छेले त नदेख्न पनि सक्छ। त्यसैले यहाँ त शुकदेवको प्रसङ्ग भएको हुनाले ब्रह्मदृष्टिवाला, जसको दृष्टि ब्रह्माकार छ, आँखालाई बिगार्नु हुँदैन। सबैभन्दा पहिलो कुरा पाप कहाँबाट बस्ने हो? आँखाबाट। पाप गर्ने आँखाले हो नि, आँखाले लगेर मनलाई बुझाउँछ, त्यो सबैभन्दा पाप पस्ने ठाउँलाई बन्द गर्नुपर्छ।
यसलाई दृष्टिलाई ब्रह्माकार बनायो भने सृष्टि बिग्रिया हुँदैन। आँखा बिग्रियो भने सबै बिग्रियो, संसार बिग्रियो। आँखालाई सपार्न सकियो भने संसार सबै सप्रियो। त्यसैले आँखालाई सपार्नुपर्छ। आँखामा जे राखेको छ मान्छेले सारा सृष्टि पनि त्यस्तै देखिन्छ नि त। यहाँ बिग्रियो, सबै बिग्रियो बिग्रियो भन्दै हिँड्छ मान्छेले। यो त संसार त आजदेखिसम्म सत्ययुगदेखि उस्तै छ, बिग्रिया छैन। बिग्रिया हाम्रो के हो? हाम्रो मन बिग्रिया छ। मन बिग्रिया हुनाले आँखाले त्यस्तै छाक्कै देखियो, खत्तम भएन। तन्मे मनः शिव सङ्कल्पमस्तु। बिहान उठेदेखिबाट अहिलेसम्म कतिचोटि हामीले विचार गरिसक्यौँ, कतिचोटि राम्रो आयो, कतिचोटि नराम्रो आयो, सबै यहीँ जम्मा भएर बस्या त छ नि, कसैलाई बाँडेको छैन त्यो कुरा छ त। बिहानदेखिबाट 4 बजे उठ्या हो, त्यो बेलादेखिबाट यस बेलासम्म के के सोचियो, के के विचार गरियो, के के गरियो, त्यो सबै यहीँ जम्मा भएर बसिया छ। त्यो दिन चाहिँ त्यो यमराजा आउने दिन बुझाउनुपर्छ त्यो सबै खाता, के के गरिस् त तैँले, हे मानव, मैले त तेरा लागि भनेर आँखा दिएको थिएँ, कान दिएको थिएँ, नाक दिएको छु, जिब्रो दिएको छु, छाला दिएको छु, यी यी इन्द्रियहरूले 100 वर्षका लागि मैले दिएको थियो, तैँले कतापट्टि लगेर राखेर व्यय गरेर सब बर्बाद बनाइस् त, सोध्नुहुन्छ नि त्यति बेला त यमदूत आएर। त्यति बेला डर लाग्छ, अब हामीले तयारी गरेका छैन भने लाग्दैन डर? लाग्छ। जहाँ जानु छ, तीर्थ जानु छ भने मान्छेले के गर्छ, नरसिंह धाममा हिजो चलिराखेको छ होइन र, त्यो जान पाए हुन्थ्यो, फलानु गएर टिकट हालिसक्यो, म जान पाएँ, कतिलाई पिर परिराख्यो होला, कति पिर पऱ्यो, मेरो छोराले धन दिँदैन, मलाई जाउँ भने साथी मिलेन, कतिलाई पिर परिराखेको छ। त्यो होइन नि त। तत्रैव गङ्गा यमुना च
यमुना वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतस्य गुणनामगानः।
शबरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्राच्युतस्य जहाँ भगवानका गुणनाम सङ्ग अथवा सज्जनहरूको सङ्गतमा परेको छ जुन भक्त, जसले गान गरिराखेको छ, जप गरिराखेको छ, भगवानका नाम सङ्कीर्तन गरिराखेको छ, भगवानका यस कीर्तिहरू गाथा कथा सुनेको छ भने उसलाई तीर्थ जानुपर्छ र त्यो कहाँ आउँछ? यहीँ आउँछ। सिन्धु सरस्वती छ। सिन्धु नदी पाकिस्तानको बलुचिस्तानमा पर्दछ। हामी बिहान प्रत्येक दिन उठ्ने बित्तिकै त्यही सिन्धुलाई सम्झन्छौँ। के सामान्य जान त कति दिन जान सकेको छ कोही? सिन्धु कोही पुगेको छ? सिन्धु सरस्वती छ। ल हेर्नुहोस् त, लुप्त भएकी छन् सरस्वती नदी। सरस्वती पनि छैन, सिन्धु पनि छैन। सम्झ्या उत्रो छ हामीले, त्यो त नभएको कुरै त सम्झ्या हो नि। छन् त छ, तर हामी कहिल्यै जीवनमा गएको छैनौँ, हाम्रो पुर्खा पनि पुगेको छैन, त्यो सम्झिराखेका छौँ। तर पनि हामी गङ्गैमा नुहाएको छ र त्यो हाम्रो धारोमा, घरको धारोमा नुहाएर उहाँको सिन्धु सम्झिया छ। सिन्धुबाट यताका सबै हामी आर्यहरू हो नि त, हिन्दूहरू, आर्यहरू, त्यो नदीबाट यतापट्टिका सबै इतिहास पनि इतिहासले त्यसै भन्छ, त्यो सिन्धुबाट यतापट्टिको सबै भारतवर्ष। के हो? भारतवर्ष। अहो भाग्य छ भारतवर्ष, धन्यम भारत भूमि, धन्य छ भारत भूमि जसमा हाम्रो जन्म भएको छ। किनकि यहाँ यो पुरुषोत्तम मास महात्म्यमा धन्य किन छ रे त भन्दा यहाँ चाहिँ यो पुरुषोत्तम मास महात्म्यमा बताएको छ कृष्णसार मृग पाइन्छ रे यो भारतवर्षमा। यही मात्रै हो रे पृथ्वीमा, अन्त कहीँ पाइँदैन। भारतवर्षमा यही हामी जन्मिया ठाउँमा मात्रै पाइन्छ कृष्णसार नाम गरेको मृग। त्यसैले यो भारतवर्ष धन्य छ भनेर भनेको छ, यहाँ देवताहरूले पुकारा गरेका छन्। त्यसैले नैमिषारण्य क्षेत्रमा सारा ऋषिमुनिहरू जम्मा हुनुभयो। जितेन्द्रिय ऋषिमुनिहरू जसको इन्द्रियहरू जसले जित्नु भएको छ, इन्द्रियलाई नजितिकन हामी बलवान हुन सकिँदैन। सबैलाई जित्ने बलवान हुने इच्छा छ भने इन्द्रियलाई जित्नुपर्छ सबैभन्दा पहिला, अरूलाई होइन, पल्ला घरकालाई होइन, उल्ला घरकालाई होइन, इष्टमित्रलाई होइन, साथी सम्बन्धीलाई होइन। आँखालाई जित्नु पर्यो, कानलाई जित्नु पर्यो, नाकलाई जित्न पर्यो। अब यो गर्ने के गरी होला भन्ने लाग्ला, म हजुरहरूलाई बताउँछु, उपाय बताउँछु। आँखाले देखेर पनि नदेख्ने हुनुपर्छ, कानले सुनेर नसुन्ने हुनुपर्छ, सत्य कुरा मात्रै सुन्ने, भगवानका चर्चादेखि बाहेक अरू सबै विषय चिज हो। त्यसैले अरूमा चास नलाउने। हामी त यो कुरामा चाहिँ निद्रा आउँछ, त्यो कुरा भन्न थाल्यो भने रात परोस् कि त्यो दुई रात भयो नि मान्छेले सुन्न सक्छ, अरू कुरा त यही कथा मात्रै सुन्न नसक्ने हो। किन कथा सुन्न नसक्ने त भन्दा एउटा वृत्तिको अन्त्य हुन्छ, अर्को वृत्तिको आरम्भ हुँदैन यो मनमा, त्यसैले हामी निदाउँछौँ नि। त्यो घर पनि सम्झाएको छैन, मेरो शरीर पनि आफूले सम्झाएको छैन, मैले के के काम गर्ने गरेको थिएँ त्यो पनि सम्झाएको छैन, यो कथा पनि म्याडो बुझेको छैन, अनि निद्रा आउँदैन। के पनि नभएपछि निदाउन थालिन्छ नि त। वृत्ति केही पनि उब्जिएन मनबाट भने निद्रा आउँछ। जति बेलासम्म हजुरले यो गर्छु त्यो गर्छु, हातले त काम गर्नु भएन, तर मनले कुरा गरिराख्नु भएको छ, समस्या नि निकाल्नुभयो, समाधान पनि गर्दै जानुभयो भने पनि निद्रा आउँदैन नि। आउँछ र? या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवीको रूप हो नि निद्रा आउनु पनि, त्यसै निद्रा पनि कहाँ आउँछ? भगवानको कृपा नभई निद्रा पनि आउँदैन ल हेर्नु। त्यसैले के हो त भन्दा जितेन्द्रिय भनेको आँखामा भगवानलाई बसाउनु पर्छ। जगतले कि भनुन्, जे भनुन् नभनुन् मतलब छैन, उसको कर्मसँग ऊ जान्छ, मेरो कर्मसँग म जान्छु। त्यसैले के हो त भन्दा अरूका अन्यस्य दोष गुण चिन्तनमा सुमुत्वाहा, अरूको दोष र गुणको चिन्तन नगर्नु भनेको छ शास्त्रमा। त्यो फलानु यति राम्रो पनि भन्नु छैन, त्यो।